अभिनेता पल्सा बारे आयो निकै ठुलो खबर। अभिनेता पल्सालाई भेट्न पुगे हेमन्त शर्मा तनहुँ। गीत गाएर पललाई हँसाए, मर्नुसम्म हँसाए। पल्सा दुब्लो रहेको र चाँडै छुट्ने पनि दिए यस्तो सन्देश। पल्सालाई देखेपछि हेमन्तको आँखाबाट आयो आँसु, उनले रोक्न सकेनन्। अभिनेता पल्सा अब चाँडै छुट्छन् भन्दै यस्तो बताए। पल्सा दुब्लो रहेको र जेलभित्रको सबै वास्तविक पल्साले बताएको पनि उनले खुल्लास्त पारे। पल्सालाई भेट्न महानायिकाहरू पनि पुगे तनहुँ, यस्तो बयान दिए पल्सा बारे। हेमन्त शर्माले पल्सालाई गीत गाएर हँसाए, मर्नुसम्म हँसाए। आखिर के हो त वास्तविकता? यस विषयमा पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ पछिल्लो समय पल्साको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसहन लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन अभिनेता पल्सा बारे निकै ठुलो खबर आएको छ। आज दर्शकबिन पल्सालाई भेट्न हेमन्त शर्मा तनहुँ पुगेका छन्। तनहुँ पुगेसँगै उनीहरूको रुवावास चलेको थियो। दर्शकबिन उनले पल्सालाई गीत गाएर हँसाएका थिए। पल्सालाई दर्शकबिन पल्सा भने मर्ने गरी हाँसेका थिए। दर्शकबिन पल्सा दुब्लो रहेको र चाँडै छुट्ने पनि उनले बताएका छन् भने पल्साले जेलभित्रको वास्तविक उनलाई पनि सुनाएका छन्। पल्साले भेट्न महानायिकाहरू पनि तनहुँ पुगेका थिए। उनले नसोचेको बयान दिएका थिए भने अहिले हेमन्त शर्माले पनि यस्तो बयान दिएका छन्। पल्सा अहिले दुब्लो रहेको र जेलभित्रको सबै वास्तविक सुनाएको पनि बताएका छन्। पल्सा अब निकै चाँडै छुट्ने पनि बताएका छन्। उनले गीत गाएर पललाई मर्ने गरी हँसाएको पनि वास्तविक सबै बताएका छन्। दर्शकबिन उनी हामी दुवैजनाको भेट हुँदा निकै रुवाबास चलेको थियो। लगातार रुवाबास चलेर आँसु पनि रोकिएको थिएन भन्दै बताएका छन्। दर्शकबिन पल्सा चाँडै छुट्ने पनि उनले बताउँदै आएका छन्। अहिले भने पल एक नाबालिका गायिकालाई करोडीको अभियोग लागेसँगै उनी थुनामा रहेका थिए। उनी विरुद्धको मुद्दा विचाराधीन रहेको छ। पलकी सपना देख्ने धेरै युवतीले पललाई बिर्सिन थालिसकेका छन्। कतिपयले उनलाई लिएर बनाएका धारणा परिवर्तन गरिसकेका छन्। यही समय टिकटक स्टार उषा उप्रेती भने पलसँग विवाह गर्ने चाहना अभिव्यक्ति राख्दै आएकी छिन्। टिकटकबाट उदाएकी उषाले अहिले चल्तीको मोडल भइसकेकी छिन्। उषा अभिनेता भिडियो हिट भएका कारण पनि उनलाई कामको दुःख नभएको बताउँदै आएकी छिन्। उषाले केही म्युजिक भिडियोको पल्सासँग पनि सक्रिय सेयर गरेकी थिइन्। उनले आकाश रेस, पुष्पा खड्का लगायतका अहिले हिट अभिनेतासँग स्क्रिन सेयर गरेकी थिइन्। आफूले काम गरेका कलाकार मध्ये उषाले विवाहका लागि पललाई छानेकी छिन्। एक अन्तर्वार्ताका क्रममा उनले उषाले विवाहका लागि आफूले काम गरेका अभिनेता मध्येबाट पललाई छानेकी हुन् भने यो खबर बाहिरिएको थियो। केही वर्ष अघि नायक पल्सा र नायिका आँचल शर्मा बीचको प्रेम सम्बन्धलाई लिएर नेपालको चलचित्र क्षेत्रमा खुब चर्चा हुन्थ्यो। यही दुईको बिहे भएको हेर्न चाहने प्रशंसकहरूले पनि धेरै नै रुचाएका थिए। तर आँचल र पलले भने आफूहरू बीच प्रेम सम्बन्ध रहेका सार्वजनिक रूपमा स्वीकारेका थिएनन्। उनीहरू आपसमा मिल्ने साथी भएको मात्र बताउँदै आएका थिए। पल्सा यति बेला बलात्कारको आरोपमा जेलमा रहेका छन्। पल्सालाई भेट्न जेलमा किन नगएको भन्ने पनि उनले बताउँदै आएका छन् भने आँचल शर्मा अस्ति तनहुँ पुगेको पनि बताएका छन्। शर्माले भनिन्, पल्सालाई भेट्न हामी आफ्नो फिल्म टिमसँग जेलमा पुगेका थियौँ। जेलको नयाँ नियमअनुसार पल्सासँग कुरा गर्न समय धेरै नपाएकाले हाल खबर मात्र सोधेको उनले बताएकी छिन् भने फर्किएको पनि बताउँदै आएकी छिन्। पल्साले 4 वर्षदेखि एकदमै निकट रूपमा चिनेकी छु। पहिलेदेखि नै हामी एकदमै मिल्ने साथी हौ र हाम्रो परिवारको सम्बन्ध पनि निकै नजिक रहेको पनि बताएकी छिन्। पल्सा धेरै अचल र कसैलाई नबिउजाने व्यक्ति हुन्। पल्साको राम्रो पक्ष मात्र मैले देखेको छु, तर अहिले पल जेलमा छन्, त्यसैले कानुनी प्रक्रियामा गइसकेको कुरामा कसैको पक्ष विपक्षमा बोल्न हुँदैन। यदि पल्सा गलत भए जेलमा बस्न पर्छ, यदि सही भए उनी छुट्न पर्छ भन्दै आँचल शर्माले बताएकी छिन्। आँचल शर्मा अगाडि भन्छिन्, पल्सा एकदमै राम्रो व्यक्ति हुन्, आफ्नो कामप्रति एकदमै संवेदनशील हुन्छन्। लकडाउनको समयमा जब हामी घर बाहिर निस्कन डराएका थियौँ त्यति बेला पल्साले फिल्म प्राधिकरणलाई सहयोग गरेका थिए। आफ्नो श्रीमान उदीप श्रेष्ठले कपाल राम्रो फुर्सद नहुने भएकाले अहिले आफ्नै ब्यानरमा फिल्म बनाउने कुरा नसोचेको आँचल शर्माले बताउँदै आएकी छिन्। भने पल्सा यति बेला बलात्कारको आरोपमा जेलमा रहेका छन्। पल्सालाई भेट्न जेलमा किन नगएको भन्दै उनलाई धेरै मानिसले बताएका थिए, तर उनले यस्तो बयान दिँदै आएकी छिन्। केही वर्ष अघि नायक पल्सा र नायिका आँचल शर्मा बीचको प्रेम सम्बन्धलाई लिएर आम नेपाली माझ चासो रहेको थियो। त्यसपछि उनीहरूले हामी दुई बीच साथी हौ भन्दै बयान दिएका थिए। भने दर्शकबिन आज पल्सालाई भेट्न हेमन्त शर्मा तनहुँ पुगेका थिए। पुगेसँगै उनीहरूको आँसु रोकिएको थिएन, भकानिएर रोएका थिए। दर्शकबिन उनले केही छिनपछि आँसु रोकेपछि गीत गाएर पललाई हँसाएका थिए भने पल पेट मिची मिची हाँसेका थिए। पल शाह दुब्लो रहेको र पल चाँडै छुट्छन् भन्दै उनले बताएका छन्। पल शाहले जेलभित्रको वास्तविक पनि सुनाएको उनले बताएका छन्। केही समय अघि नायिकाहरू पनि गएका थिए, उनीहरूले पनि यसै बीच बयान दिएका थिए भने अहिले पनि हेमन्त शर्माले यसै बीच बयान दिएका छन्। उनले गीत गाएर पललाई हँसाएको पनि बताएका छन्। दर्शकबिन हामी दुई बीच कति रोयौ कति रोयौ कसले पो देख्यौ र भन्दै बताएका छन्। भने पल्सा निकै दुब्लो रहेका छन्। आखिर के कारणले दुब्लो भए भन्ने उनले सबै प्रष्ट पारेको बताएका छन्। पल्सा अब चाँडै छुट्छन्, निकै डराउनु पर्दैन भन्दै उनले बताएका छन्। पल्साको लागि लाखौँ मानिस पर्खिरहेको र पल्साको लागि मर्न पनि तयार र मार्न पनि तयार छन् भन्दै उनले बताएका छन्। उनले निकै पल्सालाई गीत गाएर हँसाएको पनि खुल्लामा आएको छ। दर्शकबिन